आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा विश्व समुदाय र देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले यूजीसी नेट परीक्षा 2024 सम्बन्धी मुद्दा दर्ता गरेको छ। वित्त मन्त्री निर्मला सीतारमनले आगामी आम बजेट अघि आज नयाँ दिल्लीमा किसान संगठनका प्रतिनिधि र कृषि अर्थशास्त्रीहरूसँग बैठक गर्नुभयो। टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गत आज भएको म्याचमा अस्ट्रेलियाले बंगलादेशलाई 28 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज श्रीनगरमा 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। विश्वका धेरै ठूला संस्थानहरूमा योगको अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विश्वले योग अर्थतन्त्रलाई विशेष अवसरको रूपमा हेरिरहेको छ। आज देश र विश्वभर योग दिवस मनाइँदैछ। योगबाट प्राप्त शक्तिलाई हामीले यहाँ अनुभव गरिरहेका छौं। योगले उत्पादकता र सहन शक्ति बढाउँछ। विदेशमा रहेका दूतावास र भारतीय नियोगहरू पनि योगको व्यापक प्रभावलाई झल्काउने उत्सवमा सहभागी भइरहेका छन्। यो वर्षको नारा स्वयं र समाजका लागि योग रहेको छ, जसले व्यक्तिगत कल्याण र सामाजिक सद्भाव दुवैलाई प्रवर्धन गर्न योगको महत्वपूर्ण भूमिकालाई जोड़ दिन्छ। कार्यक्रमको उद्देश्य योग अभ्यास मार्फत विश्वव्यापी स्वास्थ्य र स्वस्थ जीवनशैली प्रवर्धन गर्ने सन्देश साझा गर्न हजारौं सहभागीलाई एकसाथ ल्याउन रहेको छ। यसै अवसरमा प्रधानमन्त्रीले ग्रामीण भेगका सबै प्रमुखहरूलाई पत्र लेखेर तल्लो तहका जनतालाई जोडेर ग्रामीण क्षेत्रमा योग फैलाउन आह्वान गर्नुभएको छ।
बीते 10 वर्षों में योग का ये जो विस्तार हुआ है, उससे योग से जुड़ी धारणाएं बदली हैं। योग अब सीमित दायरे से बाहर निकल रहा है। आज दुनिया एक नई योग इकोनॉमी को आगे बढ़ने में देख रही है। आप देखिए, भारत में ऋषिकेश, काशी से लेकर केरला तक योग टूरिज्म का नया ट्रेंड देखने को मिल रहा है।
राष्ट्रपति द्रौपदी मुर्मुले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा विश्व समुदाय र देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा राष्ट्रपतिले भन्नुभएको छ, योग मानवताको लागि भारतको एक अद्वितीय उपहार हो। उहाँले जीवनशैलीसँग सम्बन्धित बढ्दो समस्यालाई ध्यानमा राख्दै आज योगको महत्व बढेको बताउनु भएको छ। योग शारीरिक, मानसिक स्वास्थ्य र आध्यात्मिक प्रगतिमा सहायक रहेको उहाँले बताउनुभयो। राष्ट्रपति मुर्मुले योगलाई दैनिक जीवनको अभिन्न अंग बनाउन मानिसहरूलाई आह्वान गर्नुभयो। पूर्व राष्ट्रपति रामनाथ कोविन्दले योग कुनै विशेष सम्प्रदाय वा धर्मसँग नजोडिएको तर सम्पूर्ण विश्व एउटै परिवार भएको सोच रहेको बताउनु भएको छ। आकाशवाणीसँग कुराकानी गर्नुहुँदै श्री कोविन्दले भन्नुभयो, योग अभ्यासले मानिसहरू र समुदायहरूलाई एकबद्ध गर्दछ र यसमा एक राष्ट्रलाई अर्को राष्ट्रसँग जोड्ने क्षमता पनि छ। उहाँले योग भनेको शरीर, मन र आत्माको संयोजक रहेको बताउनुभयो। श्री कोविन्दले भन्नुभयो, योग स्वस्थ जीवनशैलीको एउटा माध्यम हो जसले मानिसको मन र आत्मालाई स्वस्थ राख्छ। उहाँले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सबैलाई शुभकामना पनि दिनुभएको छ।
अंतर्राष्ट्रीय योग दिवस के अवसर पर मैं सभी देशवासियों को अपनी हार्दिक शुभकामनाएं देता हूं। योग का अभ्यास हर व्यक्ति के शरीर, मन और आत्मा को जोड़ता है और उन्हें स्वस्थ बनाता है। योग का अभ्यास एक व्यक्ति को दूसरे व्यक्ति से जोड़ता है, एक समुदाय को दूसरे समुदाय से जोड़ता है।
नयाँ दिल्लीमा केन्द्रीय मन्त्री र अधिकारीहरूले योग अभ्यास गरे। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले यमुना खेलकुद कम्प्लेक्समा सामूहिक योग सत्रमा भाग लिनुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले लोधी गार्डनमा सूचना तथा प्रसारण सचिव संजय जाजूसँग योग गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकर र अन्य कूटनीतिज्ञहरूले पनि योग गरे। संसदीय मामिला मन्त्री किरेन रिजिजू मिलेनियम पार्कमा अन्तर्राष्ट्रिय योग दिवस समारोहमा सहभागी हुनुभयो। प्रधानमन्त्री कार्यालय साउथ ब्लकमा भएको योग सत्रमा केन्द्रीय मन्त्री जितेन्द्र सिंह, प्रधानमन्त्रीका प्रधान सचिव पीके मिश्र र अन्य अधिकारीहरूले भाग लिएका थिए।
यसरी नै युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डविया, कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहान, दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेना, केन्द्रीय मन्त्री प्रहलाद जोशी, एचडी कुमार स्वामी, बीएल वर्मा, सेना प्रमुख लेफ्टिनेन्ट जेनरल उपेन्द्र द्विवेदी र भारतीय नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले पनि आज बिहान राजधानीका विभिन्न स्थानमा योग अभ्यास गरे। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब सुन्नुहोस् रहल समाचार। राजस्थानमा जयपुरको एसएमएस रंगशालामा अन्तर्राष्ट्रिय योग दिवस आयोजित गरियो। कार्यक्रममा राज्यपाल कलराज मिश्र अनि मुख्यमन्त्री भजनलाल शर्मा विशेष रूपमा उपस्थित थिए। कार्यक्रममा विधानसभा अध्यक्ष वासुदेव देवनानी, मुख्यमन्त्री प्रेमचन्द बैरवा, मन्त्री परिषद सदस्य, विधायक, वरिष्ठ अधिकारी तथा विद्यार्थीहरूको समेत सहभागिता रहेको थियो। यसरी नै अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा मध्य प्रदेशमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। तेलंगानामा केन्द्रीय कोइला मन्त्री जी किशन रेड्डीले आज बिहान हैदराबादको निजाम कलेज मैदानमा योग दिवस समारोहको नेतृत्व गर्नुभयो। यस अवसरमा केन्द्रीय मन्त्रीले योगलाई दैनिक जीवनमा ग्रहण गर्नाले सबै प्रकारको सफलता मिल्ने बताउनुभयो। यसरी नै तमिलनाडुमा पनि योग दिवस मनाइयो। तमिलनाडुका राज्यपाल आरएन रवि कोइम्बटोरमा आयोजित योग उत्सवमा सहभागी हुनुभयो। सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले कोइम्बटोरमा योग गर्नुभयो र राज्य मन्त्री सञ्जय सेठले रामेश्वरममा योग गर्नुभयो। अखिल भारतीय क्रीडा भारतीद्वारा खरसाङमा आज नयाँ बजार स्थित मोडर्न स्कूल प्रांगणमा स्वयं र समाजका लागि योगको नाराको साथमा 10औं अन्तर्राष्ट्रिय योग दिवस बिहान 7:30 देखि पालन गरियो। क्रीडा भारती खरसाङ दार्जीलिङको तत्वावधानमा आयोजित यस योग दिवस समारोहमा स्थानीय रामकृष्ण कन्या उच्च विद्यालय, पुष्परानी उच्च विद्यालय, सन्त अल्फन्सस उच्च विद्यालय सहित अन्य केही विद्यालयका छात्र छात्राहरू र शिक्षक शिक्षिकाहरू सहित केही अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति थियो। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, सरकारले राष्ट्रिय परीक्षा एजेन्सी एनटीएसँग सम्बन्धित मुद्दालाई जाँच गर्नका लागि एक उच्च स्तरीय समिति गठन गर्नेछ। उहाँले यस समितिको परामर्शको कारण एनटीएको कार्यप्रणाली, यसको संरचना, परीक्षा प्रक्रिया, पारदर्शिता अनि डेटा सुरक्षा प्रोटोकलमा अझ सुधार आउने बताउनु भएको छ। नयाँ दिल्लीमा संचार माध्यमसँग कुराकानी गर्नुहुँदै श्री प्रधानले भन्नुभयो, परीक्षामा कतिपय अनियमितताको जानकारी पाएका छौं, जसको जिम्मा सरकारले लिइसकेको छ। उहाँले भन्नुभयो, नीट युजी परीक्षामा अनियमिततालाई लिएर केन्द्र सरकार बिहार सरकारको सम्पर्कमा रहेको छ। उहाँले दोषीहरू विरूद्ध कठोर कार्यवाही गरिने पनि बताउनुभयो। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले युजीसी नेट परीक्षा 2024 सम्बन्धी मुद्दा दर्ता गरेको छ। शिक्षा विभागका सचिवबाट प्राप्त उजुरीका आधारमा अज्ञात आरोपीहरू विरूद्ध भारतीय दण्ड संहिताको धारा 120 बी र 420 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त जानकारीका आधारमा युजीसी नेट 2024 को अखण्डतामा ठेस पुगेको उजुरीमा सीबीआईले आरोप लगाएको छ। वित्त मन्त्री निर्मला सीतारमनले आगामी आम बजेट अघि आज नयाँ दिल्लीमा किसान संगठनका प्रतिनिधि र कृषि अर्थशास्त्रीहरूसँग बैठक गर्नुभयो। बैठकमा अर्थ राज्यमन्त्री पंकज चौधरी, अर्थ सचिव टीभी सोमनाथन, मुख्य आर्थिक सल्लाहकार भी अनन्त नागेश्वरन, आर्थिक मामिला विभागका सचिव र कृषि मन्त्रालयका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। सरकारले देशमा पर्याप्त मात्रामा गहुँ भण्डार रहेको जनाएको छ। सरकारले गहुँको मूल्यमा कड़ा निगरानी राख्न र देशका उपभोक्तालाई मूल्य स्थिरता सुनिश्चित गर्न उपयुक्त नीतिगत हस्तक्षेप गर्न सुझाव दिएको छ। गृह तथा सहकारिता मन्त्री अमित शाहको अध्यक्षतामा हिजो अत्यावश्यक वस्तुको मूल्य निर्धारण गर्न मन्त्री परिषदको बैठक बसेको थियो। पंजाबका किसानहरूले केन्द्रीय मन्त्री परिषदद्वारा 14 खरिफ फसलको न्यूनतम समर्थन मूल्य वृद्धिको स्वागत गरेका छन्। उनीहरूले किसानहरूको हितमा निर्णय गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति विशेष आभारी रहेको बताए। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना आज 2 दिवसीय भारत भ्रमणमा आउनुहुनेछ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग आपसी वार्ता गर्नुहुनेछ। साथै उहाँको राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़सँग भेट्ने कार्यक्रम पनि रहेको छ। श्रीलंकाको ऐतिहासिक गाले फोर्टमा अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। यसरी नै अमेरिका स्थित भारतीय दूतावासले वाशिङटनमा योग सत्र आयोजना गरेको छ। टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गत आज भएको म्याचमा अस्ट्रेलियाले बंगलादेशलाई 28 रनले पराजित गरेको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनावरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले यूजीसी नेट परीक्षा 2024 सम्बन्धी मुद्दा दर्ता गरेको छ र टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गत आज भएको म्याचमा अस्ट्रेलियाले बंगलादेशलाई 28 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।